भारतमा कति जति नेपाली कामदारहरू छन् र नेपालीहरू कहिलेबाट भारतमा काम गर्न जान थाले?
भारतमा काम गर्न जान लागेको 200 वर्ष भयो र अहिले सरकारी तथ्याङ्क अनुसार 7,22,000 छ र हाम्रो आफ्नै अन्दाजा अनुसार 20 लाख जति छ।
भारतमा काम गर्ने नेपालीहरूले भोगिरहेको खास खास समस्या चाहिँ के हो?
कुनै रोजगारीको कुनै चाहिँ मतलब नियुक्ति पत्र दिएको हुँदैन र साह्रै तल्लो स्तरमा काम गरेको हुन्छ र तलब पाउने नपाउने पनि ठेगाना हुँदैन। भारतमा चाहिँ काम गरेर पठाउने पैसा आफै लिएर आउनु पर्नेछ।
नेपाल सरकारले ती कामदारको समस्यालाई समाधान गर्नका लागि के के गर्नुपर्छ?
नम्बर 1, वैदेशिक रोजगार ऐन नियमावलीले भारतमा जाने कामदारलाई समेटेको छैन, समेट्नु पर्यो। सुरक्षापूर्ण र तालिम दिएर पठाउने र प्रधानमन्त्रीको भ्रमणमा सबैभन्दा महत्त्वपूर्ण कुराहरू गरिबहरूलाई काम लाग्ने विषय चाहिँ भारतमा आफूले कमाएको, नेपालीले कमाएको पैसा ब्याङ्कबाट सुरक्षित तौरले पठाउनु पर्ने प्रावधान सबभन्दा जरुरी चाहिँ मुद्दा हो जस्तो मलाई लाग्छ।